कार्यक्रम मुक्तिको सन्देश मात्र हाम्रो आशाको किरण अनलाइन टेलिभिजनमा सुन्न, हेर्न, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो आशाको किरण अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ समस्त प्रिय मनहरूमा जयमसी टक्राउन चाहन्छु। कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र विश्वास लिएको छु र प्रभुमा कामना पनि गर्न चाहन्छु यहाँहरू सदैव सन्चै आरामै रहनुहोला, खुसी र सुखी रहनुहोला। अनि अहिलेसम्म हाम्रो आशाको किरण अनलाइन टेलिभिजन हेर्नुभएको छैन भने पक्कै पनि यहाँहरूले हेरिदिनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नुहोला भन्दै हामी चाहिँ हाम्रो आशाको किरण टेलिभिजन मार्फत चाहिँ विभिन्न व्यक्तित्वहरूसँग गरिएको आत्मिक कुराकानीहरूलाई चाहिँ यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ। र यसै सिलसिलामा हामी धरान उपमहानगरपालिका वडा नम्बर 17 मा रहेका छौँ र चाहिँ हामी यतिखेर एकजना जस सेवामा समर्पित व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र सर्वप्रथम त म उहाँलाई यस हाम्रो आशाको किरण अनलाइन टेलिभिजनमा हार्दिकताका साथ हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो आशाको किरण अनलाइन टेलिभिजनमा।
हुन्छ, धन्यवाद यहाँहरूलाई। आज यसरी पहिलोपटक भेट्न पाइयो र मेरै यो घरमा धेरै खुसी लागेको छ र यो आशाको किरण अनलाइन टेलिभिजनलाई र समस्त मित्रहरू भाइहरूलाई धेरै धन्यवाद भन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। र म चाहिँ जयमसी भन्न चाहन्छु। म पास्टर नरहरि राई, धरान 17, धरान होसना ब्याप्टिस्ट चर्चको पास्टर।
हजुर, पक्कै हामी आज चाहिँ पास्टर नरहरि राईज्यूको घरमा छौँ। यतिखेर होसन्ना बप्तिस्ट चर्चको पास्टर हुनुहुन्छ र यहाँहरूले देखिसक्नु भएको छ फ्रेममा उहाँको यो निवास अगाडि चाहिँ एकदमै चाहिँ सयौँ थरीका फुलहरू छन्। यो नर्सरी रहेछ। आज हामी एकदमै यो प्राकृतिक सुन्दरता जस्तै झल्किने एकदम त्यसमा चाहिँ हामी पनि रहेका छौँ र यहाँ बसेर एकदम कुराकानी गरिरहँदा एकदमै आनन्द भइरहेको छ। र यसै सिलसिलामा अब कुराकानीलाई नै अगाडि बढाउन म चाहन्छु। सर्वप्रथम त यहाँले चाहिँ प्रभुलाई कसरी पाउनुभयो र जीवनमा यहाँले गर्नुभएका केही सङ्घर्ष, जो इसाई भइरहँदाखेरि विभिन्न सङ्घर्षहरू गर्नुभएको थियो, त्यस विषयमा संक्षिप्त रूपमा चाहिँ आफ्ना केही कुरा राखिदिनका निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हुन्छ, धन्यवाद। खासै गरेर म क्रिस्चियन भएको 2046 साल फागुनतिर हो। अनि म चाहिँ एउटा कम्युनिस्ट विद्यार्थी जीवनमा एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाटै मैले गाउँमा टिचिङ गर्थेँ र खोटाङको त्यो तत्काल कम्युनिस्टहरू फैलाउने भूमिकामा करिब करिब अशोक राई, म, टङ्क राई, अनि यता 4 नम्बरबाट अजम्बर काङबाङ, अनि हाम्रो एकजना भलाकाजी राई भन्ने उहाँ पाथेयाको थियो। उनीहरू हामी चाहिँ खुबै गाउँ गाउँ घर घर, अनि तल दक्षिणमा एकजना रमेश भाइ हुनुहुन्थ्यो, सोभियुको केन्द्रीय सदस्य। यसरी नै हामी कम्युनिस्ट ब्याकग्राउन्डको भए तापनि म कम्युनिस्ट एउटा विद्यार्थी नेता हुँदा हुँदै पनि मैले चाहिँ एउटा सुसमाचार सुन्ने मौका पाएँ एकजना गाउँको मेरो आफ्नै बाजेबाट। र सुसमाचार सुन्नुभन्दा पहिला उहाँलाई सतावट गरेँ, अब पक्रेर पञ्चायतकाल थियो। अब हामी कम्युनिस्टहरू चाहिँ क्रिस्चियनहरूलाई एकदमै विरोध गर्ने, किनभने यो चाहिँ अमेरिका साम्राज्यवादको धार्मिक हिसाब किताबले उनीहरूको साम्राज्य फैलाउनुलाई यो देशमा चाहिँ हस्तक्षेप गरेको हो भन्ने आरोप थियो। तर पछिबाट मैले बुझ्दाखेरि त्यस्तो पनि रहेन, त्यो एउटा आरोप मात्रै रहेछ। र विश्वास र म क्रिस्चियन चाहिँ कसरी भयो भने मुक्तिको कुराबाट है, उद्धार र मुक्ति। अब मेरो बाउ बाजे, मेरो बोजूहरू एकदमै घरको कुल पित्र उधौली उभौली देवी देवता अथवा हिन्दूप्रति एकदमै उनीहरू चाहिँ एक किसिमको लगाम थियो, उनीहरू चाहिँ एकदमै हिन्दूप्रति विश्वास थियो। तर म आफू चाहिँ एउटा कम्युनिस्ट पनि भएको हुनाले देवी देवता धर्म चाहिँ म मान्दिनँ थिएँ। तर त्यो बाइबल हेरेपछि चाहिँ मुक्तिको कुरा र पापको कुरा, स्वर्गको कुरा आउँदाखेरि करिब करिब यहाँभित्र के रहेछ त भनेर मैले विश्वास गर्दा यो मुक्ति, उद्धार मुक्ति भन्ने कुरो चाहिँ बुद्धिस्टमा पनि त्यति छैन। गौतम बुद्ध एउटा उपदेशक हो, त्यहाँ हेर्ने भने उपदेश राम्रो राम्रो मात्रै छ, तर उहाँ कुनै बाटो सत्य र जीवन मै हुँ भनेर जसरी बाइबलमा भनिएको छ, मद्वारा मात्रै स्वर्ग पुगिन्छ भनेर जसरी भनिएको छ, त्यो कुराहरू चाहिँ त्यहाँ छैन। अनि हिन्दूहरूको पनि उद्धार मुक्तिको बारेमा शक्ति मात्रै छ। हिन्दूहरूको शास्त्रमा शक्ति छ, भक्ति छ, तर उद्धार मुक्ति चाहिँ को त मुक्तिदाता चाहिँ भन्ने कुरो त्यहाँ तोकिएको छैन। किनभने 33 कोटी देवी देवतामा आफ्नै आफ्नै किसिमको उनीहरूको चाहिँ शक्ति छ, आफ्नो आफ्नै किसिमको भक्ति छ, तर त्यो मुक्ति भन्ने कुरो त्यहाँ छैन। तर ख्रिस्टले चाहिँ म बाहेक भनेर त्यो कुनै पनि धर्मग्रन्थमा सायद छैन होला, म बाहेक अरू कोही पनि परमेश्वर छैन, म नै हुँ, मै हुँ भनेर यशायाको पुस्तकमा पनि मैले भेटाएँ। र मै हो, मै हुँ मुक्तिदाता र म बाहेक अरू कोही छैन भनिसकेपछि यो मुक्ति भनेको कुरा चाहिँ आत्मापछिको पापबाट छुटकारा है, हाम्रो पापबाट छुटकारा, हाम्रो आत्मा भोलि मरेर गएपछि पनि हाम्रो आत्मा चाहिँ मर्दैन, त्यो चाहिँ स्वर्ग जाने हो। यो एउटा विश्वासमा भर पर्ने कुरो, यो देखिने कुराहरू होइन र यो नदेखिने कुराहरू हो। बाइबलमा हिब्रू 11तिर त्यहाँ छ र देखिने कुरा त देखिने भइगयो, तर नदेखिने कुराले नै हामी त्यसो भएर विश्वासी भएको हो। त्यसो भएको कारणले गर्दाखेरि मैले विश्वास गरेको चाहिँ मुक्तिको कारणले। हिन्दूमा कुनै मुक्ति छैन, शक्ति र भक्ति छ। बुद्धिस्टमा धर्मको कुराहरू छ, तर सृष्टिकर्तालाई चाहिँ मानेको छैन। अब को हो सृष्टिकर्ता भन्दाखेरि थाहा छैन, त्यहाँ होला आफ्नो आफ्नो किसिमको त होला, तर एउटा दन्ते कथा जस्तो मात्रै मैले त्यहाँ हेर्न पाएँ। त्यसो भएको हुनाले हामी चाहिँ सृष्टिकर्ता पछिबाट चाहिँ परमेश्वर पिताले परमेश्वर पुत्रलाई यूहन्नाको पुस्तक हेर्दाखेरि पठाउनु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ धेरै कुराहरू छन्। अब यो छोटो कुराहरूमा त्यति सबै कुरा आउँदैन, तर मैले विश्वास गरेको चाहिँ मुक्तिको कारणले, यो कुनै किसिम पनि होइन, मुक्तिको कारणले। तर हामी राई लिम्बूले चाहिँ के गरेको छौँ भने त्यो चाहिँ एउटा आफ्नो कुलपित्रलाई मान्ने चाहिँ प्रकृतिक पूजा हो। त्यो भनेको चाहिँ प्रकृतिलाई आदर गरेको, त्यो पनि नराम्रो होइन, आदर गरेको त्यति मात्रै हो। तर त्यसले त्यहाँ त मुक्ति त छैन नि त, हाम्रो कुलपित्र चुलामा मुक्ति छैन। अनि त्यहाँ अब शक्तिको कुरा चाहिँ अलिअलि छ भन्छ, तर त्यो पनि विश्वास गर्ने त्यस्तो शक्ति पनि केही छैन। तर त्यो चाहिँ एउटा आदर गरेको, त्यो आफ्नो कल्चरलाई चाहिँ बाजे पुर्खादेखि मान्दै मान्दै मात्रै लिएको हो। त्यहाँ कुनै किसिमको शक्ति, मुक्ति, उद्धार भन्ने कुरा छैन, पाप क्षमा भन्ने कुरा छैन। त्यसै भएको कारण मैले धेरै अध्ययन गर्दा चाहिँ मान्छे चाहिँ पापी छ, त्यो पापलाई क्षमा गर्ने चाहिँ भोग पनि दिनु पर्दैन, बलि पनि दिनु पर्दैन, के अरे धुप धुवारो पनि दिनु पर्दैन। तर आत्मादेखि विश्वास गरेपछि, ख्रिस्टलाई विश्वास स्वीकार गरेपछि त्यो सबै क्षमा हुन्छ भनेपछि वास्तविक कुरा त्यो हो। आत्मा हो नि त स्वीकार गर्ने त है। आज मेरो आत्मा चाहिँ एकदमै कोरी छ, तर मैले चाहिँ कहीँ नभएको बलि दिएँ भने होइन, त्यो बलिको त मतलब आउँदैन। तर आत्मा चाहिँ परमेश्वर त आत्मामा भन्नुभएको छ बाइबलले, आत्मामा हुनुहुन्छ। त्यो आत्मा चाहिँ सन्तुष्ट र आत्मा चाहिँ के अरे आत्माबाट स्वीकार गर्यो भने त्यो नै हो एउटा के अरे असल विश्वास, असल विश्वास। त्यसो भएको कारणले मैले चाहिँ 2046 सालमा विश्वास गरेको। त्यसमा धेरै छ उतार चढावहरू, पञ्चायतकालमै थियो, हरेक हरेक भोगियो गरियो। सुरु सुरुमा त अब विश्वासीहरूलाई कुटियो पिटियो, पछिबाट आफै विश्वास गरेपछि फेरि आफूले पनि त्यस्तै भोग्नु पर्यो। यस्तै यस्तै कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने यो आशाको किरण अनलाइन टिभीबाट आज बोल्न पाइयो र तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हामीले एउटा छोटो अनुभव बटुल्नु पाएकोमा भाइहरूलाई पनि धेरै धन्यवाद, तपाईँहरू आउनुभयो। हजुर,
एकदमै यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ यो आशाको किरण अन्लाइन टेलिभिजन मार्फत चाहिँ मुक्तिको सन्देश भन्ने कार्यक्रम यसरी चाहिँ गरिरहेछौँ र यो एउटा कार्यक्रम पनि छ र चाहिँ साथै हामीले अब निकट भविष्यमै चाहिँ मुक्तिको सन्देश एउटा चाहिँ टेलिसिरियल चाहिँ यो चाहिँ धारावाहिक रूपमा प्रस्तुत गर्ने चाहिँ जमर्कोका साथ चाहिँ हामी लागिरहेका छौँ। र यो मुक्तिको सन्देश टेलिसिरियल चाहिँ हामीले बनाइरहँदा चाहिँ आम विश्वासीजनलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? यो चाहिँ यो सिरियल बनाउँदा चाहिँ यहाँहरूले चाहिँ दिनुपर्ने सुझाव सल्लाह प्रतिक्रिया केही छन् भने राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विश्वासीहरूलाई भन्नुभयो, विश्वासीहरूले त केही केही बुझिगयो, तर नन विश्वासीहरू जति छन्, गैर विश्वासीहरू, उनीहरूलाई हेर्दाखेरि सकारात्मक होस् होइन। यो मुक्ति के हो, होइन, स्वर्ग के हो, पाप के हो, पाप कसरी जन्मियो, त्यहाँबाट किन मुक्ति हुनुपर्छ र मुक्तिदाता चाहिँ को हो, यो कुराहरूलाई पोइन्ट गरेर कसरी मुक्तिदाता भयो, को हो मुक्तिदाता, होइन, अनि किन हामीले उद्धार मुक्ति पाउनुपर्छ, हामी किन पापी भयौँ, किन मान्छे पापी हो, होइन, यो कुराहरूलाई पोइन्ट गरेर तपाईँहरूले ल्याउनु भयो भने सायद यो राम्रै हुन्छ। यो त होइन, हामीले प्राप्त गर्नुपर्ने शान्ति, आनन्द, मुक्ति यिनीहरू चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, किन चाहिँ क्रिस्चियनहरू बढ्दै गएको छन् त? जतिकै आरोप लगाए पनि क्रिस्चियनहरू हाम्रो आरोप पैसा दिन्छ, डलर पाउँछ दुनियाँ, अनि मैले पनि डलर पाउँछ भनेर डलर पाउँछ कि पाउँदैन भनेर क्रिस्चियन सुरु सुरुमा भएकै हो। डलर पाउने चाहिँ होइन, पैसा चाहिँ दिनुपर्दो रहेछ, भेटी दिनुपर्दछ, दशांश दिनुपर्छ, अनि लास्टमा त होइन रहेछ भने आफूलाई पनि थाहा भयो। त्यसो भएको हुनाले जसले डलर पाउँछ पैसा बाँड्छ भन्नुहुन्छ भने पहिला तपाईँहरू क्रिस्चियन हुनुहोस्, अनि डलर पाउनुहुन्छ कि पैसा दिनुहुन्छ कि तपाईँहरूले चाहिँ दिनुपर्ने हुन्छ, त्यो पनि विचार गर्नुहोस् है। किनभने आरोप छ नि त डलर पाउँछ भनेर, डलर पाउँछ भने त्यहाँभित्र पस्नु पऱ्यो नि त, अनि त्यहाँबाट भित्र पसेपछि डलर पाउँछ कि पाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले यो आरोप, गल्ती आरोप छ भने माफ गर्नुहोस्, त्यो गल्ती आरोप भनिदिनुहोस्, किनभने हाम्रो आफ्नै विश्वासद्वारा हामीले स्वतन्त्रले हामीले चाहिँ धर्म परिवर्तन गरेको होइन। यो हाम्रो चाहिँ एउटा क्यारेक्टर, हाम्रो एउटा चरित्र, हाम्रो एउटा सिस्टम परिवर्तन मात्रै गरेको, धर्म परिवर्तन गरेको होइन। यो एउटा आफ्नो राजी खुसीले गरेको, कसैले फकाई फुकाई डलर कति दिन फक्छ, होइन, फकाएर चाहिँ ऊ कति दिन फकिने हो, होइन, कहिलेसम्म फकिने हो, अनि कति पैसाले फकिने हो, यहाँ धेरै त्यही आरोप छ नि। होला एकछिन फक्यो होला, तर त्यो एकछिन भएको क्रिस्चियन, एकछिन पैसाले भएको क्रिस्चियन त कसैले पैसा दिएर लु गऱ्यो अरे, होइन, त्यो हप्ता 15 दिन टिक्ला, त्यहाँदेखि पैसा सिद्धिएपछि त सबै सिद्धिन्छ त। तर यहाँ त विश्वासी क्रिस्चियनहरू त हाम्रो बाजेदेखि भएको, बाजे बाउ, अब हामी छोरा समेत भइरहेका छौँ भनेपछि त्यो पैसा दिएर भएको हो त। यो हाम्रो त सनातन, हामी त सनातन भन्छौँ यसलाई त, सनातन हो हाम्रो त। तर मान्छेले नबुझेर पो उनीहरू हिन्दूलाई सनातन, हिजो हिन्दू भनेको त के हो त, हिजोदेखि त्यो कुनै एउटा आदरै छैन, हिजोदेखि आएको नेपालमा चाहिँ हो, होइन, सनातन धर्म भन्नु मिल्दैन है। बरु जातीय कुलपित्र जातीय संस्कारलाई चाहिँ बरु सनातन भन्नु मिल्छ, होइन, हिन्दूलाई सनातन भन्नु मिल्दैन। यो विरोध गरेको होइन है मैले, तर वास्तविक हाम्रो चाहिँ सनातन हो, किनभने यो त परापूर्वकालदेखि ईश्वर भन्ने शब्द त थियो नि त है। त्यो ईश्वर भन्ने शब्दको कारणले हामी भगवान् भन्दैनौँ, देवता भन्दैनौँ, ईश्वर, परमेश्वर, सृष्टिकर्ता भनेको कारणले गर्दाखेरि सनातन चाहिँ सृष्टिकर्ता हुनुपर्छ, होइन। आज कुनै मान्छे शक्तिशाली भयो, त्यो शक्तिशाली मरिसकेपछि धुप बालेर चाहिँ यो हाम्रो सनातन भन्नु मिल्दैन नि त। हिजोको मान्छेलाई परापूर्वकालदेखि सृष्टिकै बेलादेखि चाहिँ चल्दै आएको कुरालाई सनातन भनिन्छ। तर यहाँ चाहिँ के छ भने हिजो अस्ति एउटा कुनै शक्तिमा आएर चाहिँ ऊ भयो भने त्यो शक्तिलाई पूजा गर्छन् अनि सनातन भन्छन् है। शक्तिको पूजा गर्नु हुँदैन प्लिज, मुक्तिको पूजा, मुक्तिको प्रशंसा महिमा गर्नुहोस्, तर शक्तिको पूजा नगर्नुहोस्। धन्यवाद। हजुर हजुर,
आफ्ना चाहिँ कुराहरू, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ। यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। क्यामेरा विनोद रसाइली जुरेलीका साथ आजको यस बसाइबाट पास्टर नरहरि साम्पाङका साथ म नरेश विश्वकर्मा क्षितिज पनि बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
हुन्छ, जय मसीह, धन्यवाद।
उपासना गर्न जब झुक्दछु।
जुरेली फिल्म्स प्रालीको प्रस्तुति सुसमाचारीय टेलिश्रृङ्खला मुक्तिको सन्देश।